दिनुहोला भन्नुभएको छ, धन्यवाद।
रत्नवन बाबालाई मारियो। त्यतिखेर निरामती पखेल झलनाथ खनाल
हामीले नाम नपुगारे पनि यो मिडियामा बोल्नुपर्ने हुनाले चाहिँ तपाईँको परिवारमा
उहाँहरूलाई चाहिँ पाटे मुन्टो टाउको मोडेर
राम्रो होस्, स्वास्थ्य होस्, सुम्निमा पारोहाङले तपाईँलाई सदा सम्झिरहोस्, तपाईँहरूको परिवारमा राम्रो होस्।
अनि हाम्रो रत्नवन बाबालाई चाहिँ मारेको किराँतले भएपछि त्यो मान्छेको पछि किन मार्नु, टेकेर मारिहाल्छ।
र साथै म के भन्छु भने
यसै कारणले गर्दाखेरि
हामीले कुनै पनि काम गर्दाखेरि नराम्रो काम गर्दैनौँ, इमान्दार गर्छौँ, इज्जतको साथ गर्छौँ।
उहाँहरूको विरोध
तपाईँहरूले कसैले अब यो पैसा दिए पनि नाम नपुकारे पनि हामी मिडियामा पैसा आएको चाहिँ हामी सुनाउँछौँ। 1,00,505 रुपियाँ हो र स्वीकार दिनुहोला भन्दै म दत्त कुमार लिम्बूबाट नमस्ते गर्न चाहन्छु। सेवा।
भेट्नु आएको के विषयमा भन्नुभयो र तपाईँले फाँडेको बाटो, तपाईँले पर्खाल लगाएको बाटो, तपाईँले हिँडौँ भनेर चाहिँ बाटो भनेको कुरामा हिँड्नु उचित छु, त्यसै कारणले म यो बाटोमा हिँड्नु भनेर आइराखेको छु भन्दा त्यो हुन्छ, धेरै धन्यवाद त्यस्तो सोच्नुभयो भने भन्दा धन्यवाद दिइदिनु
भनेपछि हुन्छ भन्नुभयो कि हुन्न भन्नुभयो?
हुन्छ भन्नुभयो। योसँग मैले उहाँसँग दुई खेप भइसक्यो भेटेको,
उहाँसँग पहिलो कहाँ भेट्नुभयो तपाईँ?
पहिले यहीँ नै भेटेँ, यहीँ आएको थिएँ, अनि आज पनि अघि बिहानै आएँ,
यहीँ नै भेट्नुभयो होइन? तपाईँ बार बार भेट्न आइराख्नु भएको छ
आउँदैछु हजुर।
हर्क साम्पाङमा, तपाईँले केही देखिराख्नु भएको छैन।
एकदम
तर तपाईँ बार बार भेट्न आउँदै गर्दाखेरि भन्छन् नि त हर्क साम्पाङ त फन्डा गर्छन्, देखावटै काम गर्छ भन्छन्।
अब त्यो त उहाँहरूको भन्ने काम हो, के काम हो भने त्यस्तो भन्ने बिम्जी बिम्जी तैँले काम बिगारी भन्ने खालको आएन भने यो लेफ्ट साइडको हाम्रो अङ्गै हुँदैन। त्यस कारणले गर्दाखेरि उहाँलाई धन्यवाद दिनुपर्छ र उहाँहरूसँग रिसिनु हुँदैन। र खुट्टा कुकुरले टोक्यो भन्दैमा कुकुरको खुट्टा फेरि टोक्नु मिल्दैन।
आज तपाईँले मेयर साहबलाई जे प्रस्ताव राख्नुभयो नि त्यो प्रस्ताव उहाँले सुन्नुभयो।
हजुर सुन्नु,
तर कति मान्छेले त भन्छन् हर्क साम्पाङले पुरै सुन्दैन भन्छन्, सुनेको सुनेन तपाईँको?
अब मेरो सुन्यो, हाम्रो सुनिराखेको, मैले पनि फेसबुक चलाउँछु। अब दुनियाँले अब हाइहाइकार गरिराखेको छन्, हाइहाइकार राम्रो कुरा काम गरेको स्वीकारिराखेको छन्। विपक्ष भनेको बेसार भनेको त्यस्तै हुन्छ र बेसारले त दल्ने त, तर आखिर त्यसले छाक डर्दैन, त्यसले हामीहरूको पुरा काम पनि गरिदिँदैन होइन।
गर्दैन। बेसार त्यो हेर्नलाई मात्रै हो।
बेसार बेसारै हो, हेर्नलाई मात्रै हो, काम हुँदैन। यो चाहिँ ठोकुवा हो।
र आज तपाईँले भनेको कुरा मेयर साहबले सुन्ने, जसले चाहिँ सुन्दैन भन्ने मान्छेहरूको कुरा चाहिँ किन सुन्दैन त?
उहाँहरू चाहिँ बेसार हो, बेसार सिधा कुरा। उहाँहरूसँग म राख्नु सक्छु कुरा, बेसार बेसार
बेसार हो। बेसारले भनेको त्यो सब्जीलाई सेत पहेँलो बनाउने मात्रै हो, त्यसको कुनै काम छैन।
त्यति नै मात्रै हो, छैन केही काम छैन, बेसार हो।
आज देशव्यापी रूपमा चाहिँ हर्क साम्पाङको चर्चा छ, उहाँले पनि भनिराख्नु भएको छ श्रम गर्नुपर्छ,
हजुर यो त अनिवार्य बगाउनु पर्छ,
पसिना बगाउनुपर्छ, माटो छुनुपर्छ।
अनिवार्य
हाम्रा खेतबारी बाँझो भइसके, विदेशी ऋण होइन, 3 करोड नेपालीको 6 करोड हात चलाउनु पर्छ। अब
अनिवार्य हो।
लाग्छ तपाईँलाई?
एकदम म त पञ्चेकाल पनि भोगेको हजुर। पञ्चेकालमा पनि यसरी नै सर्वधान थियो। बाटो घाटो बनाए, पुल चाहिँ अब डोरी सोरी किन्नु चाहिँ सरकारले नै किनिदिन्थ्यो, बाटोहरू फलाइताहरू थियो त।
पञ्चायतमा त्यो थियो
हामीले झर्लगी लागेको। अनि अब मै पनि गएको, सानै भए पनि अब डल्ले डल्ले भए पनि ढुङ्गा पल्टाउनु झम्पल बोकेर अब पहाडको ठाउँमा कदालो भन्ने छ, कदालो देख्दैन यहाँ सहरमा, कदालो बोकेर जान्थ्यो, हो कि होइन दाजु? यो थियो त्यस्तो दिन
तर खोइ त नि जनताले नै विकास गर्दाखेरि हुने रहेछ भन्ने कुरा त धरानमा आज देखियो नि।
देखियो त्यो कुरा
राज्यले बजेटमा त्यति ठुलो योजनाहरू सफल बनाएका छन्, तर हर्क साम्पाङले आज श्रमदानबाट अरबौंको
खरबौँ खरबौँको भइसक्यो। यो हामीले देखेको छौँ, बुझेको छौँ है।
सम्पत्ति खडा गरिसक्नुभयो। तर दलका नेताहरूले, प्रधानमन्त्रीहरूले, सरकारले कहिले पनि त्यो ल्याएन। किन ल्याएन? विदेशी ऋण ल्याउने भनेको त ऋणी हो नि त।
उहाँहरू चाहिँ यस्तो भयो, हामीले हामीहरूको देखाइमा अब भोट जित्ने, अरब अरब ऋण ल्याउने, अमेरिकामा गएर एकदम बिल्डिङ बनाउने, सुत्ने, त्यही मात्रै बनाए, अरू केही पनि सोचेन। हेर्नु, हाम्रो जनताको लागि ल्याउने,
भनेपछि बाहिरबाट ऋण ल्याउने, जनतालाई कनिका छरे जस्तो देखाउने, बाँकी चाहिँ
छरेर देखाउने, अनि बाँकी चाहिँ पल्लो गाउँ, यहाँ पनि छैन, हेर्नु छैन, अमेरिका, उतै अमेरिकै ट्रान्सफर छ।
यहाँ नि छैन, गोजीमा हालेर उता अमेरिकातिर।
त्यस कारणले गर्दाखेरि तपाईँ हामीलाई ऋण बोकाएका हुन्। यो हामीले सिधै देख्छ, लाटाले पनि देख्छ।
तर जनताको भोट लिइसकेपछि त जनताको काम गर्छु, विकास गर्छु भन्ने कसम खाएका हुन्छन् नि त, किन त्यसो गरे त?
फेरि पनि यहाँ तपाईँलाई कुरा जोड्नु, यो जति पनि हामीले बनाउँछौँ त्यसबाट देशको लागि
यो त कसम त उहाँहरूले चिउरा र चटपटी खाएको बराबरै। एउटा नयाँ कुरा सुनाइआएको छ भोजपुरमा।
त्यसलाई पनि आउने एउटा सहयोग आउँछ।
भोजपुरमा संसद बनाएर हामीहरू चाहिँ बाटो बनाउँछौँ, पुल बनाउँछौँ भनेर मसौदा बनाएर जितेर जानुभएको थियो छ अरे यो अर्को इलेक्सनमा, अहिले त हारे अरे। अनि भोजपुरको हाम्रो युवक भाइहरू जानुभयो, पुल बनाउने कुरो थियो अङ्कल, बाटो बनाउने कुरा थियो अङ्कल, अब तपाईँहरूको घोषणापत्रमा यो छ, अनि हामीले तपाईँहरूलाई पहल गऱ्यौँ, जिताएर पनि पठायौँ नि त भनेर कुरा राख्दाखेरि ल ठिकै छ नानी भाइ हो, आज बसौँ, भरै राति दुःख सुख कुरा गरौँ भन्नुभयो।
उहाँहरूले कोटामा राख्नु ती सबै अनि यहाँ
कस्तो राति चाहिँ कस्तो कुरा?
बेलुका बस्यो अरे। अब सुन्नु न, खानु पिउनु पऱ्यो नि, भात खायो अरे, अब खानेकुरा बिहार पनि एउटा एउटा दियो अरे, त्यस्तो खाएर आउने केटाहरू छन् भोजपुरका।
पैसाले बाटो घाटो खोला नाला
अनि लु खायो पियो, खाइसक्यो नानी हो, भाइ हो, भतिजा हो भन्नुभयो अरे। खाइसक्यौँ त, ल मेरो कुरा सुन, अब म गरिब भएकोले गर्दाखेरि नेतामा उठ्दा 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 तपाईँले जिताइदिनु भयो, अनि त्यहाँ विकास गर्नु त भ्याउँदैन, यता मेरो घर सर बनाउनु पर्ने पर्यो, त्यसै कारणले हामीहरू त्यो भोजपुरमा आउनु पनि भ्याउँदैनौँ।
यो यता अन्त गरोस् अन्त मेलमिलाप
भोजपुरमा आएनन् पनि अरे। संसद जिते, उतै भत्ता सत्ता खाए, उतै के अरे मिटिङ भत्ता खाए, बसे, उतै घर बनाए, उतै बसेका छन्।
एकै हुन्
यस्तो भएपछि हाम्रो देश डुबेको क्या सर भाइ।
तर त्यो लोसारमा तामाङ मात्रै
अब जितेर जान्छ, आउनै आउँदैन होइन।
अरू पनि थिए।
हाम्रै ताप्लेजुङमा पनि एक नम्बरमा सुन्नुभयो होला, त्यो कसै केटो जितेर जानुभयो, एक दिन पनि आउनु भएन।
सबैतिर सबैतिर सबैतिर
हेर्नुहोस्, अनि आउनै नआएपछि जनताको दुःख सुख देखिन्छ?
अन्तमा भन्छु,
देखिँदैन नि, एक नम्बरमा आयो ताप्लेजुङ। अनि यस्तो भयो भोजपुर, अनि यस्तो भयो अरे।
धनको सिफारिस
हजुर
अबको दिनमा यो हुनु हुँदैन भनेर तपाईँ अझै युवा जोस लिएर हिँड्दै हुनुहुन्छ तपाईँ।
हुनु हुँदैन यो त एकदम हामीहरूको। म हिँड्छु त, अब म 19 साले मान्छे, छिप्ने चाहिँ निकै छिपिसकेँ,
सबै संस्कारलाई
तर समाउने ठाउँ मैले फेरि बनाएको छु।
बाजा गाजालाई बिहा गर्यो भने
म अब 15 वर्षसम्म चाहिँ उहाँको विरोध पनि गर्ने, बाँचुन्जेल गरिरहने पनि हो।
तपाईँलाई साह्रै रिस उठेर छ नि
होइन के अरे बाहिरको चोट जाति हुन्छ अरे सर, भित्रको चोट जाति हुँदैन। कि अपरेसन गरेर फाल्नु पर्यो त्यो होइन, अनि सन्चो हुन्छ, नत्र भने सन्चो हुँदैन। क्यान्सर रोग लागेको छ मलाई 36 सालको बेलामा।
सबैले बुझेर यस्तै
भनेपछि आज मेयर साहबलाई भेट्न आउनुभयो, हजुर, उहाँ कस्तो हुनुहुँदो रहेछ त?
पूजा गर्नलाई
चिटिक्क परेको तपाईँ जस्तै यो सुट बुटमा हुनुहुँदो रहेछ कि
गर्नै पर्छ।
अब
पहिलोचोटि आउँदा अहिलोचोटि आउँदा?
गर्नुपर्छ।
उहाँको अब यो बनिनु र नबनिनु भनेको चाहिँ उहाँहरूको एउटा
जलदेवीलाई सीताहरू पूजा गर्ने, यो पूजा
नयाँ परिवर्तन देखेँ मैले।
आध्यात्मिक पूजा हो हामी होइन।
किनभने काम गर्ने मान्छे, काम गरेर देखाउने मान्छे त अब बनेर त हुन्न, हेर्नुहोस् होइन, अब बनेर बस्नु पनि भ्याउँदैन।
माटो पञ्चतत्त्वहरू लडेर
त्यस कारणले गर्दाखेरि मनमा टेन्सन भएको र आँखाले देखेको गर्छु भन्ने खालको हिम्मतदारी मान्छेले यो बनिनु सम्भव छैन।
अथवा कोही खोलाबाट त्यहीसँग मिलेर खानु, त्यहीसँग तिम्रो मेटेरियल सामानहरू
तपाईँ युवा जोसमा आउँदै हुनुहुन्छ, कति साले?
म 19 साले
19 साले।
अब हामी लड्दैछौँ
अब आउने नेतृत्वहरू त लिडरहरू चाहिँ युवा हुनुपर्छ भन्दै हुनुहुन्छ त,
युवा पनि हुनुपर्छ, त्यसमा अलिकति मसला जस्तो बुढाहरू पनि हुनुपर्छ भन्ने खालको चाहिँ मेरो मान्यता।
भनिदिनुहोस् आज उसो भए बुद्ध शान्तिमा त्यहाँका जनताहरूलाई तपाईँले के गर्न चाहनुहुन्छ, कस्तो विकास ल्याउन चाहनुहुन्छ, तपाईँको भिजनहरू के के छन्?
उहाँहरूले जिताउनु भयो भने अब हाम्रो हर्क सर जति त नसके पनि थोरै चाहिँ देखाउने नै चाहना छ, विचार छ।
टाढामा गएर बसेर
के छ त्यहाँ श्रमदान गर्नुहुन्छ तपाईँ?
अब त्यहाँ गर्छु, मैले अहिले पनि गरेको छु। त्यहाँ अम्बरबहादुरले लगानी गरेर दुःख गरेर चाहिँ त्यहाँ सेवारो बस्ती पनि मैले राखिसकेको छ, त्यो उम्रिसकेको छ, गाउँपालिका छ।
त्यो गाउँपालिका हो कि वडा हो? त्यो गाउँपालिका।
हजुर,
गाउँपालिकै प्रमुखमै तपाईँ त्यहाँ जनतालाई सेवा गर्न चाहनुहुन्छ त प्रमुख भएर कि वडामा?
जहाँ त्यही चाहन्छु होइन, गाउँमा, गाउँपालिकामा मेरो चाहिँ यही छ सपना।
गाउँपालिका।
म जनताले विजय गरिदियो भने बुद्ध शान्ति सबै एरियामा के गर्नुपर्छ, कसो गर्नुपर्छ, दारी जिउका कसरी काट्ने, केस कसरी काट्ने, होइन, कान कसरी सफा गर्ने, यो कुराहरू गरिदिन्छु भन्ने मेरो मनसाय छ र विचार पनि यही छ।
तपाईँ त्यहाँ जनताको सेवा गर्नको लागि तत्पर भइराख्दाखेरि तपाईँ कति सत्य हुनुहुन्छ भन्ने कुरा पनि त छ नि त।
र त्यहाँ जनताले नै छलफल गरिदिइहाल्छन्, उहाँहरू नै छन्, जनताकै भरोसामा छ। र उहाँले मलाई अम्बर साबा भनेपछि अब निकैले नै यतिको बुढो राम्रै छ भनेर चाहिँ उहाँहरूले स्वीकारेको पाइन्छ।
सबैभन्दा ठुलो कुरो त नेता भइसके भ्रष्टाचार गर्नु हुँदैन भन्छ, इमान्दारी त हुनुपर्छ भन्छन्, त्यो छ तपाईँसँग?
एक नम्बर त यो त हो, इमान्दारी त हुनु पर्यो, छ, पक्का छ।
पक्का छ?
त्यो त म त उल्टै म पनि 1-2 रुपियाँ त दिन्छु पो, म त त्यस्तो के कमाएकै पैसा दिएको
भनेपछि आजको दिनमा त्यहाँ यदि तपाईँ गाउँपालिकाको प्रमुख यदि जनताले चुने भने, जिताए भनेदेखि एकै पैसा भ्रष्टाचार गर्दिनँ म,
गर्दिनँ, एकै गर्दिनँ, म सकेसम्म गर्छु काम, आफै पनि लाग्ने। म अहिले अब 60-63 भएको छु, अझै पनि म आफै काम गर्छु, आफै गर्ने।
हजुर आफै काम गर्नुहुन्छ,
अनि साथीभाइ आयो भने झन् रमाउँछ, रमाइन्छ, खुसी साथले गरिन्छ। यी अब 13 साले 15 साले उहाँहरू पनि हाम्रो हर्क सरको अभियानमा रमिराखेको छन्, खुसी भइराखेका छन्।
अभियानमा दौडिराख्नु भएको छ।
म उहाँ दुईजनालाई भेट्दा म अझै म पनि खुसी हुँदैछु, होइन?
हजुर हजुर
अनि दुःख सुख गर्नु पनि पाइयो, काम पनि पाइयो, बोल्नु पनि पाइयो।
हजुर।
अनि सबैको चाहिँ नि सिचुएसन मिल्नु नै धेरै उत्तम हो।
बुद्ध शान्ति भन्ने त गाउँपालिकामा हर्क साम्पाङको चर्चा चल्छ त्यहाँ
चल्छ, चलाइराखेको छ, चलाइराखेको सरसितिर पनि
छ, छरछिमेकतिर पनि चल्छ। केही भन्नुभयो एक दुईजना व्यक्तिलाई म धरान जाँदैछु भन्नुभयो कि व्यक्तिगत इच्छामा?
भनिराखेर आएको,
बुद्ध शान्तिका वासीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ यहाँबाट?
भनिराखेरै आएको। म यहाँबाट चाहिँ उहाँहरूको जस्तै हामीहरूको घुसखोरी हुनु भएन, जनतामा सबैलाई के अरे उत्तम हुने कामहरू हामीले गर्नु पर्यो, लागू गर्नु पर्यो। र उहाँहरू हाम्रो गाउँपालिकामा तिनवटा कुरा छिपाएर पनि राखेका रहेछन्, यो कुरालाई पनि म पर्दामा ल्याउनेवाला छु र नम्बर लगाएर म त्यतिखेर मेनिफेस्टो बनाउँछु, होइन? र अब गाउँपालिकामा पाउने सहुलियत पनि लुकाएर राखेको पाइएको छ। त्यस कारणले गर्दाखेरि त्यो पनि म लागू गराउँछु जनताले जितायो भने, र म सर्वधानबाटै कामहरू पनि गर्छु भन्ने मेरो विचार छ। हजुर, गर्छु,
त्यहाँका जनताहरूलाई आश्वासन दिलाउन चाहनुहुन्छ?
दिलाउन चाहन्छु।
तर दलहरू छन् नि त, वर्षौँदेखि सङ्गठित भएका, मजबुत छन्, जकटिएर बसेका छन्।
दलहरूको चाहिँ के भयो भने मकियो क्या उनीहरूको रसी मसिरके, मकेपछि अब चुडेको, चुडिन थालेपछि पक्लक पक्लक झर्नु मात्रै हो, अरू धेरै छैन।
अन्तमा रवि लामिछाने पनि यो देशको चाहिँ नि वैकल्पिक पार्टीको रूपमा आएको छ भनेर भन्दै गर्दाखेरि उहाँ अहिले जेलका जेल हुनुहुन्छ होइन, कस्तो लाग्छ तपाईँलाई? सही हो अथवा सरकारले गलत गर्यो, के लाग्छ
उहाँलाई चाहिँ अलिकति सरकारले एक गलत पनि गरेको देखिन्छ, गलत पनि हो। अब प्रजातान्त्रिक मुलुकमा यसले उसले परिपाटी पार्टी खोल्नु पाउनुपर्छ, होइन? दलको यो चाहिँ हेला र हेपेत पनि हो। अब त्यस कारणले गर्दाखेरि त्यो भित्रभित्रको कुराहरू उनीहरूको के कसो छ सहकारीको कुरा, र म उहाँहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने अब जुन सरकारमा बस्नेहरू भनेको चाहिँ मूल भन्से हुन्, होइन?
सहकारीको कुरा, सहकारीको पैसा अपचलनको कुरा छ।
र रवि लामिछाने भनेको त अलिक बाहिरै ढोकामा बसेर मात्रै हेरेका थिए, त्यो भित्र अब धेरै बिगार्यो भनेर उहाँले अभियोग लगाएका छन्। यो लगाउनु स्वाभाविक हो, किनभने तिमी बिगार सिंह हो, हामी सुधार सिंह हो भन्नु पनि पाउँछ। तर सुधारेर बिगार्यो भनेको जनताले छलफल गर्ने हो, जनतामाथि हामी भरोसा लिनुपर्छ। र सत्य गऱ्यौँ र असत्य गऱ्यौँ आफूलाई पनि अलिक त्यसलाई मध्यनजर राख्नै पर्छ। मेरो चाहिँ मान्यता यति नै छ सर।
हजुर, भने चाहिँ कुरा प्रश्न आयो।
प्रश्न।
ल।